40औं राष्ट्रिय शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आयोजना गरिएको यो महत्त्वपूर्ण कार्यक्रममा अध्यक्षता गर्नुहुने माननीय मन्त्रीज्यू, यो कार्यक्रममा सहभागी हुनुहुने मन्त्रालयका सचिवज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यो महत्त्वपूर्ण राष्ट्रिय कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई यो महत्त्वपूर्ण राष्ट्रिय दिवसको अवसरमा म सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा आफ्नो उत्कृष्टता प्रदर्शन गर्ने विभिन्न विद्यालयहरू पुरस्कृत भएका छन्। पुरस्कृत हुने ती विद्यालयहरू, त्यसलाई नेतृत्व गर्नुहुने सम्पूर्ण नेतृत्वदायी तहमा रहनुहुने शिक्षक साथीहरू, त्यसलाई सहयोग पुर्याउनुहुने विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको यो जितमा, तपाईँहरूको यो प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कामका लागि म आफ्नो तर्फबाट प्रशंसा व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई बधाई भन्न म चाहन्छु। आज हामीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ प्रणाली अन्तर्गत अगाडि बढ्दैछौँ। हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली परिवर्तनको घोषणा राजनीतिक ढङ्गले 62-63 को आन्दोलनपछि गर्यौं। प्रणाली परिवर्तनको संवैधानिक घोषणा हामीले 2072 साल असोजमा गर्यौं। यसरी प्रणाली परिवर्तनको ऐतिहासिक क्रमबाट हामी गुज्रँदैछौँ। तर यति हुँदाहुँदै पनि हामीहरूले यो प्रणालीमा भएको परिवर्तनलाई जनताको स्थितिसित डेलिभरी दिने हिसाबले, सेवा प्रदान गर्ने हिसाबले विशेष नीतिहरू, कानुनहरू, संरचनाहरू बनाउन केही ढिलाइ भएका कारणले जनताले भने अनुसार सेवा प्राप्त गर्न सकेका छैनन् र यसले एउटा प्रश्न उब्जिएको पनि छ। यस्तो अवस्थामा हामीहरूले यो राष्ट्रिय शिक्षा दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवसको यो कार्यक्रम आयोजना गर्दैछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भई तिनै तहको निर्वाचन सम्पन्न भए पश्चात गठन भएको वर्तमान सरकारले राज्यको तर्फबाट लिएको समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय अठोट हो, यसलाई पूरा गर्नको लागि पूर्वाधारको आधारशिलाको रूपमा रहेको शिक्षा प्रणालीबाट मात्र सामाजिक रूपान्तरण र आर्थिक विकासका महत्त्वपूर्ण लक्ष्यहरू प्राप्त गर्न सम्भव छ भन्ने विश्वासका साथ शिक्षा क्षेत्रलाई प्राथमिकताको क्षेत्रमा राखेको छ। हामीहरूले यो कुरा घोषणा गरिरहँदा शिक्षालाई जीवन उपयोगी बनाउनु पर्छ भन्ने मान्यता अगाडि सारेका छौँ। यो सामान्य शिक्षाले मात्रै जीवन उपयोगी शिक्षामा यसले परिवर्तन ल्याउन सक्दैन। त्यसकारणले आजको शिक्षा प्राविधिक र व्यावसायिक रूपमा जोड दिनु पर्दछ। यो प्राविधिक र व्यावसायिक शिक्षा भनेको वास्तवमा उत्पादनसित गाँसिएको, श्रमसित गाँसिएको, रोजगारीसित गाँसिएको, स्वाभिमानसित गाँसिएको शिक्षा हो। यो शिक्षालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने जोड दिएका छौँ। यसै हुनाले हामीले सार्वजनिक शिक्षाको सबलीकरणको कुरा गरिरहँदा यसलाई अघि मैले भनेको यो प्रसङ्गसित गाँस्नु पर्दछ भन्ने कुरा पनि म राख्न चाहन्छु। बढ्दो बेरोजगारीको समस्या समाधान गर्दै स्वदेशमै रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्नको लागि प्राविधिक शिक्षामा लगानी बढाउँदै जानु जरुरत छ र सरकारको नीति त्यही क्षेत्रमा जोड दिनुपर्ने कुरामा हामी लागेका छौँ। सरकारको नीति पनि यसैमा केन्द्रित छ भन्ने कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। मैले अघि भने, हामीहरू अब प्राविधिक र व्यावसायिक शिक्षामा हामीले अधिकांश जोड दिनुपर्ने जरुरत छ र सामान्य शिक्षामा हामीले त्योभन्दा थोरै जोड दिन पनि हुने आजको आवश्यकता हो। त्यसकारणले अब हामीले रोजगारीको कुरा, स्वरोजगारीको कुरा, उत्पादनसित गाँसिएको कुरालाई अगाडि बढाउनको लागि यस दिशामा ध्यान दिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेको हो। संविधानले प्रत्याभूत गरेका नागरिकका शिक्षा क्षेत्रका मौलिक हकहरू सुनिश्चित गर्न आवश्यक कानुनहरू निर्माण गरी राज्यले सबै नागरिकलाई आधारभूत तहसम्म निशुल्क र अनिवार्य शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्ने प्रयास गरेको छ। यसलाई हामी कार्यान्वयन गराउनको लागि आवश्यक कानुनहरू, विशेष नीतिहरू, संरचनाहरू र योजनाहरू बनाउनु पर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेका छौँ। आगामी 25 वर्षमा विकसित राष्ट्रको स्तरमा पुर्याउने दीर्घकालीन लक्ष्य सहितको 15औं आवधिक योजना कार्यान्वयनको चरणमा रहेका छौँ हामीहरू। यति बेला सन् 2030 सम्ममा लैङ्गिक समानता हासिल गर्ने, सबै महिला र बालबालिकालाई सशक्तिकरण गर्ने, समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने, सबैलाई जीवन पर्यन्त सिकाइको अवसर प्रदान गरेर गरिबी र भोकमरीको अन्त्य गर्ने हाम्रो योजना रहेको छ। यही योजनालाई कार्यान्वयन गर्ने अथक प्रयत्न हाम्रो प्रारम्भ भएको छ। यो चिज म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। उत्पादनमूलक रोजगारी र सम्मानजनक कामको प्रवर्धन गर्दै दिगो र समावेशी आर्थिक वृद्धि गर्ने बाचासहित दिगो विकासका लक्ष्यहरू हासिल गर्न वर्तमान सरकारले सङ्घ, प्रदेश र स्थानीय तहसम्मका शिक्षाका योजना, नीति तथा कार्यक्रमहरूलाई आन्तरिकीकरण गर्ने प्रयास हामीले थालिसकेका छौँ। विदेशमा धेरै हाम्रा युवाहरू विदेशमा लाखौंको संख्यामा गएका छन्। यसले एउटा हामीलाई चिन्तित पनि तुल्याएको छ। यदि स्वदेशमै रोजगारीको अवसर हुन्थ्यो भने त्यो स्थिति हुने थिएन। तर हामीहरू भन्दैछौँ यति बेला जुन युवा शक्ति विदेशमा गएर काम गरिरहेका छन्, वास्तवमा त्यहाँ सिकेको सिप, पुँजी र प्राविधिक ज्ञानलाई स्वदेशमा उपयोग गर्न प्रोत्साहन गर्नेतर्फ हाम्रा योजना, नीति, कार्यक्रमहरू लक्षित रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसो गरेर मात्रै आज विदेशमा जानुपर्ने जुन एउटा बाध्यात्मक स्थिति छ, यसलाई न्यून गर्दै हामी अन्त गर्न सक्नेछौँ। यो अन्त गर्ने कुरा गरिरहँदा एउटा कुरा बुझ्नु जरुरी छ, बाध्यतावश विदेशमा जाने कुराप्रति हाम्रो चासो हो। यदि सुन्दर अवसरको लागि कोही जान्छन् भने त्यसमा हामी रोकछेक गर्न सक्दैनौँ, तर बाध्यतावश विदेशमा जानुपर्ने कुराप्रति हाम्रो ध्यान आकृष्ट भएको हो। यसरी विदेशमा जाँदा पनि हामीले सिकेका सिपहरू, आर्जन गरेको पुँजी र प्राविधिक ज्ञानलाई हामीले स्वदेशमा उपयोग गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। नागरिकहरूमा लोकतान्त्रिक आचरणको विकास गर्दै विगतमा राज्यलाई विविध क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको प्रक्षेपण गरी सोही अनुसार मानव स्रोत विकास गर्न नसकेको र उपलब्ध जनशक्तिलाई स्वदेशमा खपत गर्ने नीति तथा कार्यक्रम तय हुन नसकेका कारण हरेक दिन रोजगारीका लागि विदेशी नागरिकहरूको संख्या बढ्दै गएको प्रति राज्यको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। मैले अघि भने बाध्यता र बाध्यताले जानुपर्ने अवस्थाको अन्त गर्नु पर्दछ हो। यसको लागि अब हामी अहिलेको जुन अवस्था हो त्यो अवस्थाबाट प्राप्त गरेका चिजहरूलाई उपयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आगामी दिनमा जनशक्तिलाई हामीले एउटा आफ्नो सक्दो योजना बनाई नयाँ क्षेत्रमा आवश्यक मानव साधन विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति विकास गर्ने अठोट हामीले लिएका छौँ। यो सरकारको अठोटलाई कार्यान्वयन गर्नको लागि हामी एउटा आधार वर्ष जो हामीले पुरा गरेका छौँ त्यो आधार वर्षमा उभिएर हामीहरू अब आउने दिनमा अगाडि बढ्छौँ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले आज 40औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइरहँदा सम्पूर्ण प्राध्यापक, शिक्षक, प्रशिक्षक, कर्मचारी एवं सुशोभित हुनुभएका सबै विद्यार्थीहरूलाई नयाँ क्षेत्रहरूमा खोज तथा अनुसन्धान गरी मुलुकको विकासको लागि सम्भावनाको थप क्षेत्र पहिचान गर्न र त्यसको लागि आवश्यक सिपयुक्त जनसाधन तयार गर्ने काममा राज्यलाई सहयोग पुर्याउन म अनुरोध गर्दछु। आगामी दिनमा शिक्षा क्षेत्रमा उल्लेख्य सुधार ल्याई राज्यले अन्तर्राष्ट्रिय जगत समक्ष गरेको प्रतिबद्धता पूरा गर्ने गरी अघि सारेको राष्ट्रिय कार्यक्रमलाई सफल तुल्याउन र लोकतान्त्रिक सरकारसँग नागरिकले गरेको अपेक्षा पूरा गर्न तपाईहरूको योगदान जरुरी रहेको विषयलाई समेत म यस अवसरमा विशेष जोड दिएर उल्लेख गर्न चाहन्छु। शिक्षामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्दै शिक्षाको गुणस्तर सुधार गर्न तथा समाजमा विद्यमान असमानताहरूको अन्त्य गर्दै समतामूलक समाजको निर्माण गर्ने उद्देश्यले उपेक्षित, उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, जाति, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू, दलित, द्वन्द्व पीडित, सीमान्तकृत समुदायहरूका बालबालिकाहरूलाई लक्षित गरी छात्रवृत्ति, दिवा खाजा, निशुल्क पाठ्यपुस्तक वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र त्यो कार्यक्रमलाई हामी थप प्रभावकारी ढङ्गले आउने दिनमा अगाडि बढाउँछौँ। यो सरकारको प्रतिबद्धता पनि म यहाँहरूलाई सुनाउन चाहन्छु। अधिकांश जिल्लाहरू साक्षर जिल्ला घोषणा भइसकेको अवस्थामा चालु आर्थिक वर्ष नेपाललाई पूर्ण साक्षर नेपाल घोषणा गरी निरक्षरता उन्मूलन भएको घोषणा गरिँदैछ। यो सुखद खबर, सुखद जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। यो हाम्रो लागि एउटा उल्लेखनीय उपलब्धिको विषय हुनेछ। समाजवाद उन्मुख अर्थ निर्माणको चरणमा प्रवेश गरेको हाम्रो सन्दर्भमा दक्ष, सिपयुक्त, प्रतिस्पर्धात्मक क्षमता भएका र उच्च नेतृत्व सिप भएका जनशक्ति विकास गर्दै नागरिकका सुख, समृद्धि र खुसी अभिवृद्धिमा आफ्नो क्षेत्रबाट सक्दो योगदान पुर्याउन सम्बन्धित सबैमा म आग्रह गर्न चाहन्छु। यो 40औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा पुरस्कृत हुनुहुने सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई म हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आफ्नो विद्यालयलाई उत्कृष्टता हासिल गरी पुरस्कृत हुन योगदान गर्नुहुने शिक्षक, विद्यार्थी, अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा समेत यस्ता प्रयासले निरन्तरता पाई अन्य विद्यालयहरूलाई समेत पुरस्कृत हुनको लागि उत्प्रेरित गर्ने विश्वास समेत लिएको छु। म यहाँहरूसित अहिलेको सरकार जुन आफ्नो प्रतिबद्धता अनुसार पहिलो वर्ष एउटा आधार निर्माणको वर्षको रूपमा हामीले पुरा गर्यौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले केही समय अगाडि भन्नुभएको छ। त्यो आधार वर्षको पुरा भएको छ। अब त्यही पुरा भएको आधार वर्षमा उभिएर जनतालाई सेवा प्रदान गर्ने कामको थालनी हुनेछ। यो विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आजको यस अवसरमा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दै सरकारको तर्फबाट तपाईँहरूको यो कार्यक्रम सफल होस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।